आजको गन्तव्य धेरै रोचक अनि धेरै रमाइलो बन्नेछ, किनभने आज हामी एकदमै सुन्दर पर्यटक स्थल जसलाई चाहिँ गुराँसे डाँडा भनेर चिन्दछौँ र यो ठाउँ पश्चिम सिक्किम अन्तर्गत 03 मनेबुङ देन्ताम क्षेत्रभित्र पर्ने साङ्खुराटु खण्डु गाउँमा अवस्थित छ र यस ठाउँलाई भ्रमण गर्नुको निम्ति वर्षौनी राज्यभित्र र राज्य बाहिरको पर्यटकहरू आएर यस ठाउँलाई अवलोकन गर्छ र साथै यस ठाउँको मजा लिने गर्दछ। र तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू पनि आफ्नो परिवारहरूसँग, आफ्नो साथी सङ्गीहरूसँग समय मिल्यो भने यस ठाउँमा आएर यस ठाउँको र यस सुन्दर पर्यटक स्थलको तपाईँहरूले मजा लिन सक्नुहुनेछ र यस ठाउँमा आएर तपाईँहरूले आफ्नो परिवार, साथी सङ्गीहरूसँग वनभोज पनि खान सक्नुहुनेछ। खाम्रिमो सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि तपाईँहरू सबैजनालाई एकै मुष्टको साथमा विवश लेप्चा भ्लगमा स्वागत गर्न चाहन्छु। र आज तपाईँहरूलाई एकदमै सुन्दर गन्तव्य गुराँसे डाँडामा लगेर गइराखेको छु र अघिदेखि तपाईँहरूलाई मैले भनिसकेको छु आजको गन्तव्य हाम्रो कहाँ हो भनेर, होइन। र धेरै दिन बादमा तपाईँहरूको माझमा यसरी नयाँ भ्लग लिएर आउनु पाउँदा अत्यन्तै खुसी लागेको छ। र आउनुहोस्, केही ढिलो नगरी यात्रामा अघि बढौँ सँगै। र फाइनली गाइस, म लगायत मेरो साथीहरू, दाजु दिदीहरू यस अत्यन्तै सुन्दर गुराँसे डाँडामा अघिबाटै प्रवेश गरिसकेको छौँ। र यहाँ आउनुभन्दा पहिला चाहिँ हामीले थुप्रै ठाउँहरूमा सिक्किम सरकार कोअपरेसन डिपार्टमेन्टको आदेशअनुसार आज चाहिँ हाम्रो प्लान्टेसन ड्राइभ गर्नुपर्ने थियो र तिन चारवटा ठाउँमा हामीले प्लान्टेसन ड्राइभ गरेर चाहिँ अहिले चाहिँ हामी यहाँनिर रिफ्रेसमेन्ट हुनुको लागि चाहिँ गुराँसे डाँडामा आइपुगिसकेको छौँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि don't wait for perfect time है, र don't wait for tomorrow guys। किन भन्दाखेरि पर्फेक्ट टाइम कहिले पनि आउँदैन र भोलि कहिले पनि आउँदैन। जे गर्नु छ आजै गर्नुहोस्। यदि तपाईँलाई कन्टेन्ट क्रिएट गर्नु छ आजै गर्नुहोस्, घुम्नु जानु छ आजै जानुहोस्।
फाइनली अहिले चाहिँ म यहाँनिर गुराँसे डाँडामा आइपुगिसकेको छु र यो गुराँसे डाँडा चाहिँ मलाई अस्तिदेखि आउने मन थियो हो। र यो चाहिँ एकदमै सुन्दर ठाउँ छ। तपाईँहरू यदि फ्यामिलीहरूसँग आउनु चाहनुहुन्छ भने, यदि साथी सङ्गीसँग आउनु चाहनुहुन्छ भने तपाईँहरू यहाँनिर आएर है मजाले पिकनिकहरू खाएर फर्किन सक्नुहुन्छ। तर आइसकेपछि चाहिँ तपाईँहरूले फोहोर मैला चाहिँ नगरिदिने है। यदि फोहोर मैला गऱ्यो भने चाहिँ अब हाम्रो यो सुन्दर ठाउँहरू चाहिँ के भन्छ, दूषित भएर जाने एउटा सम्भावना बढेर जान्छ। र यो गुराँसे डाँडादेखि चाहिँ तपाईँहरूले लगभग 360 जस्तो भ्यू देख्न सक्नुहुन्छ। उता गेजिङ, राबाङ्ला हो, अन्त यो वरिपरिको सुन्दर गाउँहरू, अन्त बिसाइड that तपाईँहरूले देन्ताम बजार यहाँ तल देख्न सक्नुहुँदैछ है, एकदमै दामी देख्न सक्नुहुन्छ है। र यो गुराँस फुल्ने टाइममा चाहिँ फेरि यो गुराँसे डाँडा पनि एकदमै चर्चा परिचर्चा रहने गर्दछ है। र तपाईँहरूलाई यहाँको अलिकति सिनेमेटिक हल्का भिडियो गरेर देखाइदिनेछु, इफ मनपर्छ मन पर्दैन है। र हुन त म बिरोलमा ज्यादा जस्तो भिडियो गर्छु, सिनेमेटिक भिडियोहरू बनाउनु लगभग सिक्दैछु है। तपाईँहरूलाई यहाँनिर सिनेमेटिक गरेर देखाउनु गइराखेको छु, हेरेर प्रतिक्रिया जनाइदिनु होला गाइस।
लाइक गाइस, अहिले चाहिँ हाम्रो यहाँनिर दाजु दिदीहरूले लन्च गर्दैछ। तिन, चार, पाँच ठाउँ एमपिसिएसमा चाहिँ अहिले हामी यहाँनिर काम गरेर आएर चाहिँ यहाँनिर हल्का गुराँसे डाँडामा लन्च गर्दै बसिराखेको छौँ र after half an hour later we'll leave to our home है।
पानी पल्ला पल्ला जस्तो छ, त्यो पारी देखिने गाउँहरू लिदुङ देखिने, तलको चाहिँ देन्तामहरू है। देखिने त्यो खोला चाहिँ कलेजपेली र मेरो गाउँ चाहिँ त्यता पर्छ।
तपाईँहरूलाई एउटा कुरा याद छ, लाइफमा ट्राभल गर्दाखेरि चाहिँ जब हामी प्लानहरू गर्छौँ, यो ठाउँमा घुम्नु जाने, त्यो ठाउँमा घुम्नु जाने गरेर धेरै दिन धेरै महिना जस्तो हामी प्लान गर्छौँ, तर अन्तमा आएर त्यो प्लान क्यान्सल हुँदा कस्तो दुःख लाग्छ क्या। त्यही भएर मलाई चाहिँ अब अनप्लान ट्रिपहरू चाहिँ दामी लाग्छ र मेमोरेबल पनि लाग्छ लाइफमा चाहिँ।
गाइस, अहिले चाहिँ हामीले गुराँसे डाँडालाई एक्सप्लोर गरिसक्यौँ है, र अब चाहिँ हामी घर फर्किँदैछौँ। र यदि तपाईँहरूलाई मेरो भ्लग मन पऱ्यो भने do like, comment, share and subscribe my YouTube channel. र यस्तै कन्टेन्टहरू लिएर तपाईँहरूको माझमा फेरि पनि नेक्स्ट टाइम आउनेछु। र म चाहिँ डेली कन्टेन्ट क्रिएटर चाहिँ होइन, र म जस्ट एउटा ट्राभल कन्टेन्ट क्रिएटर हो है। र when I will get time in the near future, I will bring this kind of content for you guys. Thank you so much for your love and support, guys.